सपनाको बारेमा फेरि लिएर उपस्थित भएको छु। यदि तपाईले यी 13वटा सपना देख्नुभयो भने के हुन्छ? आज मैले सपनाहरू 31वटा सपना लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले सपनाकै बारेमा तपाईको लागि विभिन्न सपनाको बारेमा लिएर उपस्थित भएको छु। मरेको मान्छे देख्नुभयो भने मृत्युको भय हुन्छ। माकुराले टोकेको देख्नुभयो भने रोगले आक्रमण गर्छ। यदि बिच्छीले तपाईलाई डसेको सपना देख्नुभयो भने मृत्यु कारक हुन सक्छ। सपनामा स्याल देख्नु भनेको मृत्यु र दुःखको कारण हो। सपनामा स्याल देख्नु मृत्युको कारण हो। रोगी पशु देख्नु भनेको जेठो छोरालाई कष्ट हुन्छ। सपनामा काग देख्नुभयो भने अशुभ हो, मृत्युको सङ्केत हो। सपनामा बिरालो देख्नुभयो भने चोरी हुन्छ र शत्रु बढ्छन्। सपनामा दुब्लो गाई र गोरु देख्नुभयो भने कष्ट हुन्छ। सपनामा ओढ्ने कम्बल देखेमा बदनामी हुन्छ। कोइला देखेमा व्यर्थमा झगडा हुन्छ र साथमा कैँची देख्यो भने झगडा र विवाद हुन सक्ने सम्भावना हुन्छ। सपनामा बन्द ढोका देखेमा तपाईको लागि हैरानी वा दुख भोग्नुपर्छ। डोरी देखेमा यात्रा या तपाईको लागि झन्झटमा पर्न सकिन्छ। दाँत झरेको भाँचिएको देखियो भने दुख र झन्झटमा पर्न सकिन्छ र घना बादल देखियो भने तपाईको लागि विभिन्न विपत्तिहरू आउन सक्छ। भुइँचालो गएको सपना देखियो भने सन्तानमा कष्ट हुन्छ। मरेको मानिस देखे बोलाएको देखेमा विपत्ति आउँछ। रत्न वा मणि देखेमा दुख बढ्छ, अपभय बढ्छ। सुकेको बगैँचा देखिएमा विपत्तिमा फसिन्छ। सुकेको अन्न खाएमा सपनामा कष्ट बेर्नुपर्ने हैरानी हुन्छ। अनि सुराई देखेमा विभिन्न आवारा मानिससँग सङ्गत हुन्छ। हिलोमा फसेको देखियो भने कष्ट हुन्छ। मुद्रा पाएको सपना देखियो भने तपाईँ कतै न कतै जानुपर्ने हुन्छ। सपनामा रोएको देखियो भने असह बिरामी र सन्तानमा कष्ट हुन्छ। विवाह खुसी मनाएको देखियो भने विपत्ति आउँछ। सपनामा मास्तिक वा टाउको देखिएमा विपत्ति र टाउको या देखिएमा अनिष्ट हुन सक्ने सम्भावना हुन्छ। आफू भोको रहेको देखियो भने विपत्ति आउँछ। अरूलाई भोको देखे स्त्री लाभ हुन्छ। सपना भिक्षा लिएको देखिएमा अशुभ मानिन्छ र गरिबले सताउने गर्दछ। यस्ता सपना देख्नु भनेको एकदमै अशुभ र नराम्रो हो भनेर शास्त्रमा बताइएको छ। म यही सपनाको बारेमा हजुरहरूको माझमा लिएर उपस्थित भएको थिएँ। यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर उपस्थित हुनेछु। अहिले चाहिँ तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र आजको म अर्को भिडियो फेरि लिएर हजुरहरूको।